दाजुलाई छोडेर घन्टी पो रहेछ माथि। अब डाँडातिर खाना खाने टाइम, आमा बाउ बनाइदिनु भएको बेलुका। उहाँहरू पनि फुल त कस्तो दामी फुलेको। दर्शन गर्नु आउनुभएको। हेलो नमस्ते सेवा, welcome छ फेरि पनि तपाईँहरूलाई वन्दना राई भ्लग्समा। म वन्दना राई फेरि पनि आइसकेँ नयाँ भिडियो लिएर। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि अहिलेसम्म चाहिँ सन्चै छु। अनि म आज चाहिँ यो माथि डाँडामा बसेर भिडियो स्टार्ट गरिरहेको छु। के कस्तो हुन्छ लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। पुरानो साथीहरूले त सब्सक्राइब पनि गरिसक्नु भएको होला, नयाँ साथीहरूले चाहिँ पक्कै पनि सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि धेरैजनालाई थाहै छ म अहिले कता छु, के गर्दैछु, कोसँग छु भनेर, तर धेरैजनालाई चाहिँ थाहा नहुन पनि सक्छ। म चाहिँ अहिले यहाँ सन्दकपुर एक रिङ्गाले डाँडातिर छु, किनभने म अहिले यता आमा बाउहरू यतै हुनुहुन्छ नि त। आमा तपस्याको लागि आउनु भएको छ यता, त्यही भएर म यता आमासँगै छु, आमाहरूको साथी बसिरहेको छु। यता त्यता खानासाना बनाइदिने, तातो चिसो हेर्नको लागि यता बसेको। त्यही बेलामा यसो सानोतिनो भिडियोहरू बनाएको छु, भ्लगहरू बनाएको छु, हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अब कस्तो भिडियो गरेर हाल भन्नुहुन्छ त्यस्तो म भिडियोहरू पनि हाल्नेछु, कमेन्ट चाहिँ पक्कै पनि गर्नु होला है त साथीहरू। अहिले चाहिँ म यहाँ माथि डाँडामा आएर भिडियो स्टार्ट गर्दैछु। यो चाहिँ यहाँमा पारी कुम्भकर्ण हिमाल पनि देखिरहेछ, घाम लागिरहेछ, घाम लागे पनि हावा चाहिँ सरर चलिरहेछ। त्यही पनि म भिडियो बनाइरहेको छु, किनभने हजुरहरूलाई म कहाँ छु के गर्दैछु त भनेर देखाउँ भनेर म घुमी घुमी डाँडामा बसेर भिडियो बनाइरहेको छु। यहाँ चाहिँ वाउ छ डाँडा, वाउ वाउ छ, सबैतिर हिमालय हिमाल देखिरहेछ, डाँडा काँडा छ, एकदमै रमाइलो छ। यस्तो सास बढ्यो भने नि हुन्छ, उकालो अलिकति हिँडेको त सास बढेर यो लेख भएर पनि होला हावा चाहिँ कस्तो चलेको छ। फेरि गर्मी पनि भएको छ, झोलामा पछाडि ज्याकेट चाहिँ हालेर बोकेको छु। यस्तो सास बढेछ कि भन्नै सकिनँ। दाजुहरूले चाहिँ छोडिसक्नुभयो मलाई। आज राज दाजु र विपिन पनि हुनुहुन्छ। विपिन चाहिँ हाम्रो आमालाई भेट्न जाँदै गर्नुभएको, राज दाजु चाहिँ मलाई पुऱ्याउनु। सास बढ्यो, पर छोडिसक्नुभयो। म देखाउँछु त कुद्दै गएर। दाजुहरूले त छोडेर त मलाई डाँडै पो काट्नुभयो त, त्यहाँ पर कहाँ पुगिसक्नु भयो। कुद्दैछु र पनि भेट्दिनँ हौ, के साह्रो कुदेको त। आम्मामा, कति कुद्नु म, ल न कुद्दा पनि भेट्दिनँ, के साह्रो कुदेको। हट्टु त्यहाँ भारी बोकेर कुद्दै हुन्छ। दुई दुई कहाँ दुई दुईवटा भारी बोक्ने नि दाजु, कुद्नु नसक्ने म। दाजुलाई छोडेर कुद्दैछु म, गुटु to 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 कुदेको। के छिटो हिँडेको क्या यो दाजुहरू मलाई छोडेर। हेट्टेरिका लड्छु होला हौ। छोड्दै कुद्दै बहिनीको माया छैन है दाजुहरूलाई, ठिकै छ। बहिनीको माया छैन होइन त, छोडेर कुद्ने बहिनीलाई।
किन माया गर्नु?
छोडेर म त फर्के कुदेर आउँदैछु यहाँ गुट्टुटु।
हिँड्ने हो नि त तिमी त खतरा।
दुईटा झोला बोक्ने पनि मै भन्नु न,
हो, पर्खिने पनि मै।
पुऱ्याउनु पर्ने पनि मै, एक्लै आएको यो झोला कसरी बोक्थ्यो होला। आमामा
हिँड्दा चाहिँ ठगाइ जान्छ भनेर हिसाब गरेको, अब त बोक भन्यो भने बोक्दैन पर्नेको तातिएरै आउँछ नि त।
पापै लाग्छ होला हौ यो दाजुलाई दुःख दिएर चाहिँ, जहिले भारी बोकाउ, जाँदा पनि आउँदा पनि।
के भारी आउँदा पनि छ।
तर आशीर्वाद दिनुहुन्छ देउताले दाजुलाई, मुरी मुरी
हो
मुरी मुरी। हो नभन्नु न।
कुदाउनु पाएन नि।
राजकुमार दाजु चाहिँ यसरी भारी बोक्दै हिँड्नुहुन्छ, मेरो चाहिँ एउटा सानो झोला छ, त्यही पनि सास बढेको छ। आयो दियो गाईको घन्टी पो रहेछ, गाईको घन्टी नि भेट्नुभयो दाजु। डाखरा हिमाल चाहिँ दामी देखेछ हौ यहाँबाट। दाजुहरू त्यहाँ गफ गर्दै हुनुहुन्छ अघि आएर बिसाएर। मलाई चाहिँ सासै बढिरहेको छ अझै। गर्नु भयो दाजु?
पसिना चाहिँ आयो।
हिमाल त खतरा देखेछ है, हिउँ पर्दै रहेछ मजाले।
केही छैन।
बादल सुरु भयो।
ए
कति ट्र्याकमा आउँदो रहेछ। ओहो, होइन कडै पो
त्यति सालमा एकचोटि त्यतिको हाइकिङ गर्नुपर्छ हौ मामा।
हिँड्नु पर्दो रहेछ त।
पर्दैन।
गुफामा बसिराख्नु भएको रहेछ, यहाँबाट देखिन्छ कि देखिँदैन भनेर है जुम गरिवरी खिचेको मैले। यहाँ आमा बस्नुभएको ठाउँ चाहिँ यस्तो छ। यहाँ अलिक हल्लियो क्या हो। आमा त्यहाँ गुफामा हुनुहुन्छ, बाउ चाहिँ कता जानुभएछ। यस्तो छ कि डाँडा यस्तो, अनि त्यहाँबाट मुनि गुफा, त्यहाँबाट मुनि पनि शिलाहरू छ ठुलो ठुलो। यस्तै छ। सासबाट चाहिँ फ्याफ्या भइरहेको छु। दाजुहरूले छोडिसक्नुभयो मलाई भिडियो गर्नु हुँदाखेरि। पर पुगिसक्नुभयो। अब उकालो जाने बाटो चाहिँ त्यस्तो छ क्या, उकालो लाग्नुहुन्छ अब दाजुहरू। अनि यहाँबाट यस्तरी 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 आमा बसेको गुफा अनि पुग्यो। आमा माथि अब डाँडातिर छोराछोरीसँग बोल्नुलाई भिडियो कलमा जाँदैछौँ हामी। आमा हिँडेको देखाएको के भन्छ, यहाँ नेटले भ्याउँदैन, त्यही भएर डाँडामा जानुपर्छ। यो बाटो चाहिँ यस्तो छ फेरि, यहाँबाट पर पुग्ने, त्यहाँबाट फेरि उकालो। आमा त्यसरी हिँड्दै हुनुहुन्छ। घुँडा नदुखे त ठिकै हो, आमाले भिरपाखा चाल्नुलाई।
उद्धो चाहिँ ठुलो डाँडै थिएन तिम्बुङ पोखरी लेखेको। अनि त्यो अलि धेरै हिउँ थुप्रिएको ठाउँ चाहिँ ठ्याक्कै तिम्बुङ पोखरी त यस्तो छ नि त, यो डाँडा कालो डाँडा उँभो भयो भने त्यो कालो जङ्गलहरू जस्तो चाहिँ ठ्याक्कै पोखरी छ।
तिम्बुङ
अनि उँभो हिँड्यो
बाउ पनि जानु न अगाडि, कहाँ रहेछ तिम्बुङ पोखरी देखाउनु त।
तिम्बुङ पोखरी त्यही हो जस्तो लाग्छ मलाई।
अब त सिक्किमहरू नजिक पर्छ भनेपछि त अनि
यही डाँडाले कि छेलिएको होइन, छेलिएको छैन, यो अन्तिमको डाँडा हो जस्तो लागिरहेको छ।
उतापट्टि कुन सिक्किम
अनि त्यहाँदेखि यसरी उक्लिनु भने यता पर्छ कुम्भकर्ण पाथिभरा भनेर भन्नुभएको छ, भन्दैछ नि त्यहाँ मान्छे।
पर्छ?
यो कुम्भकर्ण
अनि यो के हामी यहाँ यो छिन्तापु गएर चाहिँ कहाँ भेटिन्छ हामीले? इन्डिया चाहिँ कुन ठाउँलाई भेट्छौँ?
ऊ परको सेतो बाटो टुप्पी टुप्पी हिँडेको बाटो छ नि, त्यहाँदेखि उता लागेपछि सीमा त्यही अरे भनेछ, पुगेको छैन।
कुन ठाउँ रहेछ त्यो चाहिँ? गोर्खे सोर्खे?
पहिरो लागेको छ है
होइन नि, गोर्खे त उता, त्यो त ऊ हौ के जति भन्ज्याङ
अनि
माथि।
छिन्तापु डाँडाहरू, तिनीहरू चाहिँ छिन्तापुमै पर्छ, छिन्तापुको कुन छोरा छिन्तापु डाँडा। केटाहरू आउँदाखेरि त कुर्ती पनि खोल्दो होला नि,
छोराछोरीसँग बोल्नु आउनुभएको अरे जाडोमा। बाउ चाहिँ आगो फुकेर ताप धुन्छ, बेकारमा आगो धुवा मात्रै। लुजुङ बाउ कसो गर्नु त्यसलाई अब आगोलाई?
मरिजान्छ नि। लु हिँडौँ म।
आछु छु छु छु, यस्तो चिसो हावा, घाम पनि लाग्दैछ, हावा पनि यो हिमालको हावा आएर। लु आउनु बाउ, लु आमा अगाडि अगाडि। छु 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 छु, यति जाडो भएको छ कि घाम पनि लागेछ।
कहिले बाउ र मैले
सुन्तला मैले पनि झोलामा बोकेर आएको छु नि सुन्तला, के खानु यस्तो जाडोमा?
खानुपर्ने थियो नि, के भयो यस्तो जाडोमा मर्नु
यस्तो जाडोमा सुन्तला त खाँदिनँ म त, तल गएर चिया पकाएर खाने हो। सुत्नु पनि मन लाग्दैछ, चिया पनि पकाएर खानु मन लाग्दैछ।
हुन्छ हौ, आँखा त्यो घरि त आँखैदेखि रिसाउँछु पनि हुँदैन।
के हेर्नु परेको भन्नुहुन्छ? मान्छे आउने बाटो हेरेर बस्नुहुन्छ अरे नि, आफैदेखि रिस उठ्छ अरे, यस्तो पनि हुन्छ। हाम्रो आमा पनि छ त अनि सबैतिर।
छ त नि,
बाउ चाहिँ पर।
त्यो डाँडामा गएर हेर्नुपर्छ कहिले जाने, यसरी कहिले लाने मलाई
अब खोइ कनि कहिले लानु यस्तो बुढी मान्छेलाई? त्यो पर त्यो पर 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 चुचो देखेको डाँडातिर जानु हुने अरे यस्तो मान्छे। त्यो पनि कस्तो मान्छे, यस्तो मान्छे।
जान्छ।
हाम्रोमा त कति काली देखेको हौ।
कता हौ बाटो?
हो त्यो त होला नि, यता त होइन, यता नि बाटो, यता चाहिँ वल्लोपट्टि झर्ने बाटो रहेछ हौ।
त्यताबाट पनि जान्छ नि केटा।
त्यता उतापट्टि झरेको बाटै बनाइसकेको छ त तल। अहिले चाहिँ रात परिसक्यो, अँधेरो भइसक्यो। मैले चाहिँ यहाँ कुपी बालेर खाना बनाउँदैछु। हामी चाहिँ अहिलेसम्म कुपी नै बालिरहेछौँ भन्नु पऱ्यो। अब समय परिस्थितिले गर्दाखेरि हामीले चाहिँ अहिलेसम्म अहिले चाहिँ कुपी चलाइरहेछौँ। अनि मैले चाहिँ घरबाट आमालाई तोरीको साग ल्याइदिएको थिएँ नि त, अनि एकदम खाने मन गर्नुभएर तोरीको साग ल्याइदिएको थिएँ। अनि यहाँ बनाउँदैछु, देखेको त छैन। तोरीको साग पकाइदिइरहेको छ आमालाई। अनि आमा चाहिँ नुन बेगर खानुहुन्छ। अनि आमा चाहिँ ध्यानमा हुनुहुन्छ। चिसोले गर्दा कस्तो घाँटी पनि बसिगएको छ भने। अनि साग पकाउँछु अब, अनि आमालाई रोटी पकाइदिन्छु। चिसो छ, चिसो त भनी साध्यै छैन, त्यो आगो बालेर ठिकै ठिकै हुन्छ। अगाडि चाहिँ तातिरहन्छ, ढाड चिसो बस्छ कि। अब के गर्नु, बस्नु पर्यो। झारेर त हुन चाहिँ फेरि बेलुका घुँडा दुख्ने मान्छेले सागहरू नखानु भन्छ, तर मैले चाहिँ आमाले खाने रहर गर्नुभएको भएर पकाइदिइरहेको छु क्या तोरीको साग। कति खाने मन गर्नु मात्रै, फेरि हिजै टिपेको बिग्रिहाल्ला भनेर खुवाइदिनु लगाएको, त्यो बिग्रिहाल्ला भन्ने पिरले घुँडालाई पो गाह्रो पार्ने हो कि। हेलो गुड मर्निङ, आज चाहिँ नेक्स्ट डे। हिजो म यता आएको आमाहरू भएकोमा, अनि म चाहिँ बिहानै घाम लागेर यहाँ डाँडामा हिमालहरू हेर्न निस्केको छु क्या। यस्तो दामी हिमाल देखेको छ, कुम्भकर्ण हिमाल, त्यहाँ म देखाउँछु है त। दामी छ कि हिमाल चाहिँ वरिपरि सबैतिर यो हिमाल। यो यताको हिमाल चाहिँ कुन हो थाहा छैन मलाई। यो सबै हिमालै हिमाल, वरिपरि हिमालै हिमाल छ, हिमालै हिमाल हिमालै हिमाल। अब चाहिँ कुम्भकर्ण हिमाल आयो। यो चाहिँ कुम्भकर्ण भनेर चाहिँ चिने मैले यसलाई। अनि यता अब यस्तो छ है, यहाँबाट चाहिँ यस्तो भ्यूहरू देखिन्छ। त्यही भएर म चाहिँ अहिले बिहानै यहाँ माथि आएको, घाम लागेको भएर आज खुलेको भएर। कुनै कुनै दिन चाहिँ फेरि कुहिरो लागेर यस्तो हुन्छ है। यस्तो दामी छ नि पहाड, वाउ छ वाउ। यति चिसो छ कि घाम पनि टलक्क लागेको छ, हावा यस्तो हुरुरु चलिरहेछ। म चाहिँ झर्दैछु। यो चाहिँ रिङ्गाले भन्दो रहेछ नि त्यसलाई, रिङ्गाले। त्यहाँदेखि यो डाँडाको नाम पनि रिङ्गाले डाँडा रहेछ। ओह्रालो झर्दैछु, एकछिन नेटमा बसेँ, फोन गरेँ, कसैले उठाए कसैले उठाएनन्, कोही बिजी थियो होलान्। म चाहिँ रमित हेर्दै झर्दैछु। यस्तो दामी देखिन्छ कि डाँडा काँडा चाहिँ वाउ छ। यता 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 हिमाल त अब मैले अघि नै देखाइहालेँ। अहिले चाहिँ नहिमाल, हामी चाहिँ यस्तो जङ्गलमा बसिरहेको छ। मैले चाहिँ जे होस् जङ्गल वरिपरि सबै जङ्गलै जङ्गल जङ्गलै जङ्गल छ। यो बाटो चाहिँ म हिँडेको थिइनँ, उताबाट मात्रै सिधा हिँडेको थिएँ। आज यो बाटो झर्नु पऱ्यो भनेर झर्दैछु। कहाँ पो पुगिन्छ होला त, अर्कै गाउँ पो निस्किन्छ कि क्या हो। ला टुसारोमा चिप्लिन्छु पनि होला, भुइँमा टुसारो पनि रहेछ। मैले चाहिँ यहाँनिर अब बिहानको खाना भनौँ न, आमालाई इस्कुस अनि आलु उसिनिदिएको छु, भात इस्कुस आलु। यो चाहिँ घरबाटै बरको पात ल्याएको थिएँ, यसैले छोपिदिएको। पातले छोप्यो भने चाहिँ अलिक छिटो पाक्छ भन्छ नि त। आथा भात त तातो तातो छ, के गर्नु। अब आमाको खाना खाने बेला हुन लाग्यो। अब यस्तरी पातले छोप्यो, यही पात राख्यो, फेरि अर्कोचोटिलाई नै यही पात काम लाग्यो। आलु उसिनेको छु, आलु मटर कोसा पनि छ, मटर कोसा अथवा पोलेर के गर्नु र, मटर कोसा पनि उसिनिदिएको छु। ए आलु इस्कुस अनि मटर कोसा आमाले चाहिँ बिहान यस्तै खानुहुन्छ, जस एक छाक चाहिँ खानै खानुहुन्छ भनौँ न। अब एक छाक चाहिँ फलफुल, यसलाई पनि फलफुलै भन्छ होला हौ नि, फलेको कुरा मलाई थाहा छैन हौ, फेरि खासै जान्ने मान्छे चाहिँ होइन म। यस्तैहरू अब आमाले खानुहुन्छ बिहान चाहिँ। अब यो यही कराईमा फेरि अब साग पनि पकाइदिन्छ आमालाई, ऊ नुन बेगर खानुहुन्छ। आथा पोल्छ नि हो, तातो छ। अहिले चाहिँ उज्यालै छ। अहिले चाहिँ बिहान कति बज्यो, 11-12 पो बजिसक्यो होला हौ। कति बज्यो भनेर पनि थाहै पाउँदिनँ हौ म त यहाँनिर बसेपछि त। बाउले चाहिँ आमालाई पिरा बनाइदिनु भएको बेलुका आगो ताप्नलाई, त्यहाँ हातले काटेर। हेर यो छोराछोरीहरूले बाउ, अरूले त कसले हेर्नु, बाउले त हेर्नु छोराछोरीले। आमा चाहिँ कता हिँड्नुभएको, टोइलेट?
ए टोइलेट जानु पर्यो नि, टोइलेट जानु ढिलो भइसक्यो।
ल आमा लट्ठी बेगर एकछिन हिँड्नु सक्नुहुन्न। छोराछोरी कता हो भन्नुहुन्छ, घरिघरि सम्झिनुहुन्छ सबै छोराछोरीलाई। आधी दर्जनभन्दा धेर हो नि छोराछोरी, कता कता गयो गयो छोराछोरी त। प्लास्टिक सुकाएको आमाको अनुहार। घर चाहिँ यस्तो छ, किचन हाम्रो चाहिँ, किचनको हालत पोका पाकी।
देउताले बनाइदिनु भएको किचन यस्तो राम्रो छ।
यसरी यहाँ दुध पकाइदिँदैछु आमा र बाउलाई। हिजो ल्याएको, हिजो पकाउने त्यतिकै भाँडा पनि फेरि धेर छैन र पालो गर्नुपर्छ।
अहिले पकाइदिँदैछु, अब दिनुपर्छ आमा बाउलाई दुध। चुल्हा यस्तो छ, किचन यस्तो पुरै किचन देखाउँ है त, पुरै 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 यतातिर यसरी झोला त्यसरी राख्ने ठाउँ, ए दाउरा।
भुसे हुँदा त के आमा डल्ला परिगयो नि।
अनि चिसो हुन्छ अनि बस्यो होइन डल्ला परेर। खाना खाने टाइम आमा बाउको यसरी
यति इस्कुस दिएको त्यहाँ देखान।
खाएको खाइसक्नु नखाएको त्यो होस् भनेर नि त्यो ठुलो भाँडामा दिएको।
अब गुफा बस्ने मान्छेले त सानो खाँदा।
चाहिँ आज गुफाको दर्शन गर्न आउनुभएको, गुफाको दर्शन गर्दै आमालाई भेट्न।
अनि यसरी यहाँ वृक्ष यो शिलाहरू सबै भगवान्को व्यवस्था।
पारी पनि मान्छे त निकै बोल्दैछ त, यता आउने हो कि घुम्न आएको? उहाँहरू पनि आज गुफाको दर्शन गर्न आउनु भएको छ।
भगवान्ले नै पुऱ्याउनु भएको।
फेरि थुप्रैजना आइराख्नु भएको छ।
होइन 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 होइन
यतै बढ्नु।
हामी प्रसाद एक एउटा खाइहाल्छौँ नि यहीँ नि।
होइन।
अन्त ढुङ्गामा नि भेना भेना पर्नु भएछ।
होइन, म छु नि भेना।
रहेछ नि। अब त हामी आउँछौँ नि भेना आउँदा।
तर चाहिँ यस्तरी छ, यस्तो जमेको छ टुसारो। यो त यो वर्षभरि पक्लिँदैन होला हौ, घामले त भेट्दैन रहेछ, के पक्लिनु। यो फुल त कस्तो दामी फुलेछ हौ। फुल पनि होइन के अरे लोक्ता। यो चाहिँ काँचो कागज, नेपाल हाम्रो नेपाली कागज बनाउने रे, र यसको बनाउँछ अरे। अनि जापानिज पैसा पनि यसको मात्रै बन्छ अरे भनेको चाहिँ सुनेको छौँ, के हो थाहा छैन। तर कस्तो दामी फुलेको कि, पिङ्की पिङ्की कति धेरै छ कि यतातिर। कोही फुल्नु आँट्यो, यहाँ चाहिँ फुलिसकेको रहेछ यस्तो मजाले। यसकै मात्रै छ यहाँ जङ्गल, तल तलतिर झन् धेरै छ, यहाँ यस्तै यस्तरी फुलिरहेछ। साथीहरू यहाँ चाहिँ एकदमै चिसो छ, टुसारो एकदम धेरै परिरहेछ, एकदम धेरै परिरहेछ है। पानी लिन नि अलिक टाढा जानुपर्छ, अलिक गाह्रो गाह्रो भए जस्तो भएको छ, त्यही पनि बस्नु परिरहेछ बाउआमासँग। बाउआमालाई त झन् कति गाह्रो भयो होला, हामीलाई नि गाह्रो भएको छ, मलाई नै घामले फेरि आँखै कस्तो भयो। अनि टुसारो त यति धेरै पर्नु थालेछ कि त्यो पानी भर्ने ठाउँको कुवामा यति जमेको छ आइस, त्यो वरिपरि पानी पसेको ठाउँमा त्यो कुवामा चाहिँ अलिक जमेको छैन, त्यही पनि बस्नु परिरहेको छ साथीहरू। जे होस् रमाइलो पनि भएको छ, अलिअलि चिसोले चाहिँ अलिक गाह्रो भएको छ बाउआमालाई। ठिकै छ, केही छैन, बाउआमाको सेवा गर्नु नै ठुलो कुरा हो भनेर म बाउआमासँग बसिरहेको छु। अब कति दिन बस्छु कसो गर्छु म भिडियोहरू देखाउँदै नै गर्छु साथीहरू होइन। आजको भिडियो चाहिँ यति नै, बाई बाई। फेरि पनि अर्को भिडियोमा भेटौँला, नयाँ नयाँ भिडियो लिएर आउने नै छु। बाई।